शान्त मनबाट सुरु हुने परिवर्तनै समृद्ध व्यक्ति, स्वस्थ समाज र शान्त विश्वतर्फको पहिलो कदम हो। जीवन परिवर्तनको लक्ष्यलाई आत्मसात गरी दैनिक थोरै समय ध्यानको अभ्यास गर्न सके मानसिक स्वास्थ्य, सामाजिक सद्भाव र शान्तिपूर्ण सहअस्तित्वको मार्ग थप बलियो बनाउन सकिन्छ। एक रिपोर्ट।
मानव सभ्यतासँगै विकसित भएको आत्मिक अभ्यास नै ध्यान हो, जसले मानिसलाई बाहिरी संसारको कोलाहलबाट भित्रको शान्त संसारतर्फ डोर्याउँछ। ध्यानमार्फत केही व्यक्तिहरूले आफ्नो वास्तविक आत्माको अनुभूति गरी आत्मा साक्षात्कार गर्छन् भने अरूले ज्ञानको मार्ग, योगको मार्ग वा कर्मको मार्गबाट त्यही लक्ष्यमा पुग्छन्। यी सबै मार्गहरूको केन्द्रमा ध्यान नै रहेको देखिन्छ। आजको तीव्र प्रतिस्पर्धात्मक र तनावपूर्ण जीवनशैलीमा ध्यान केवल आध्यात्मिक अभ्यास मात्र नभई मानसिक सन्तुलनको आधार बनेको छ। आत्मा साक्षात्कारको अर्थ धार्मिक वा दार्शनिक अनुभूति मात्र होइन, आफ्नै मन, भावना र चेतनालाई बुझ्ने प्रक्रिया पनि हो। ध्यानले मानिसलाई आफ्नो विचार, डर, आकाङ्क्षा र भावनासँग साक्षी भावमा बस्न सिकाउँछ। जब मन शान्त हुन्छ, तब आत्मचिन्तन सहज हुन्छ र व्यक्तिले आफ्नो जीवनको उद्देश्य प्रष्ट रूपमा देख्न थाल्छ। ज्ञान, योग र कर्मका मार्गहरू फरक देखिए पनि तिनको अन्तिम लक्ष्य चेतनाको उन्नति र आन्तरिक शान्ति नै हो। ध्यान तिनै लक्ष्यको साझा आधार हो। आज तनाव, चिन्ता, पीडा, अनिद्रा जस्ता मानसिक समस्याहरू विश्वव्यापी रूपमा बढिरहेका छन्। यस्तो अवस्थामा ध्यान सरल, सुलभ र प्रभावकारी उपायका रूपमा स्थापित भइरहेको छ। नियमित ध्यान अभ्यासले तनाव व्यवस्थापनमा सहयोग पुर्याउनुका साथै मानसिक दृढता र भावनात्मक सन्तुलन विकास गर्छ। ध्यानको अर्को महत्त्वपूर्ण पक्ष एकाग्रता वृद्धि हो। डिजिटल युगमा मानिसको ध्यान क्षण क्षणमा विचलित हुन्छ। मोबाइल, सामाजिक सञ्जाल र सूचनाको अत्यधिक प्रवाहले मनलाई अस्थिर बनाइरहेको छ। ध्यानले मनलाई वर्तमान क्षणमा केन्द्रित गराउँछ, जसले पढाइ, कर्म र निर्णय क्षमतामा सकारात्मक प्रभाव पार्छ। विद्यार्थी, राजनीतिकर्मी, पेसाकर्मी र सृजनात्मक क्षेत्रमा संलग्न सबैका लागि ध्यान एकाग्रताको शक्तिशाली साधन मान्न सकिन्छ। आन्तरिक शान्ति ध्यानको सबैभन्दा महत्त्वपूर्ण उपलब्धि हो। बाहिरी परिस्थितिहरू सधैँ हाम्रो नियन्त्रणमा हुँदैनन्, तर आफ्नो प्रतिक्रिया र मनको अवस्था हामी नियन्त्रण गर्न सक्छौँ। ध्यानले यही क्षमताको विकास गराउँछ। शान्त मनले द्वन्द्व, क्रोध र असहिष्णुतालाई कम गर्छ। जब व्यक्ति शान्त हुन्छ, समाजमा पनि सकारात्मक ऊर्जा फैलिन्छ। यस अर्थमा ध्यान व्यक्तिगत अभ्यास मात्र नभई सामाजिक रूपान्तरणको माध्यम पनि हो। सामूहिक ध्यानले सहभागीहरूमा एकता, सहकार्य र सामूहिक चेतनाको अनुभूति गराउँछ। यसले ध्यानलाई व्यक्तिगत कोठाबाट समाजको खुला स्थानसम्म पुर्याउँछ। सामूहिक अभ्यासले नयाँ सिक्न चाहनेहरूलाई प्रेरणा दिन्छ र अनुभवी साधकसँग अनुभव साट्ने अवसर प्रदान गर्छ। ध्यानको फाइदा उमेरको सीमाभित्र बाँधिएको छैन। बच्चादेखि वृद्धसम्म सबैले ध्यानबाट फाइदा लिन सक्छन्। बालबालिकामा ध्यानले अनुशासन, स्मरणशक्ति र भावनात्मक सन्तुलन बढाउँछ। युवामा आत्मविश्वास र लक्ष्यप्रति प्रष्टता ल्याउँछ। वृद्ध अवस्थामा ध्यानले मानसिक शान्ति र जीवनप्रतिको सकारात्मक दृष्टिकोण विकास गर्न सहयोग पुर्याउँछ। ध्यान कुनै विशेष धर्म, संस्कृति वा समुदायमा सीमित अभ्यास होइन, यो मानवताको साझा सम्पदा हो। ध्यान र मानसिक शान्ति एक आपसमा गहिरो रूपमा जोडिएका छन्। नियमित अभ्यासले मानिसलाई सजगतापूर्वक बाँच्न सिकाउँछ। प्रतिक्रियात्मक जीवनशैलीबाट सचेत जीवनशैलीतर्फको यो रूपान्तरण आजको समाजको आवश्यकता हो। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।